यति बेला बुटवलमा रहेको पुरानो शैक्षिक संस्था बुटवलको लक्ष्मीनगरमा रहेको श्री लक्ष्मी माध्यमिक विद्यालयको स्तर उन्नति गर्नको लागि आर्थिक सहयोग, विशेष गरेर आर्थिक सहयोग जुटाउनको लागि अहिले यही 20 गतेदेखि 26 गतेसम्म श्रीमद् भागवत सत्सङ्गम एवं शैक्षिक तथा धार्मिक महोत्सव सुरु भइरहेको छ। र यो महोत्सवको विशेष गरेर कुनै एनजिओ आइएनजिओ भन्दा पनि विशेष गरेर व्यक्तिसँग टच भएर अहिले हामीले यो महोत्सव सुरु गरिरहेका छौँ। र यो महोत्सव बारेमा के के भइरहेछ र कति आर्थिक अवस्था उठ्ने अवस्था छ, यो बारेमा प्रचार प्रसार संयोजक हुनुहुन्छ आदरणीय वरिष्ठ पत्रकार डाक्टर बालकृष्ण चापागाईज्यू। उहाँलाई के छ, कसरी यो महोत्सव सञ्चालन भइरहेछ र कति उठ्ने अपेक्षा छ, अहिलेसम्म कसरी चलिरहेछ?
पहिलो कुरा त यो वडा नम्बर 4 का सम्पूर्ण बासिन्दाहरूको चाहना अनुसार यो लक्ष्मी माविको शैक्षिक गुणस्तर अभिवृद्धि र प्रविधि मैत्री शिक्षा विकासका लागि यो श्रीमद् भागवत महायज्ञ आयोजना भएको छ। र यसमा सबै भक्तजनहरूको निकै घुइँचो र व्यापक उपस्थिति रहेको छ। हिजो हामीले जुन किसिमको चाहिँ नि कलश यात्रा गऱ्यौँ, त्यो कलश यात्रामा वडा नम्बर 4 र यस क्षेत्रका वरिपरिका धार्मिक भक्तजनहरू, विशेष गरी महिलाहरूको अत्यन्तै ठुलो उपस्थिति रह्यो र यसले यो भव्य रूपमा सम्पन्न हुने सङ्केत हिजोको कलश यात्राले पनि दिइरहेको छ। र आज र हिजो र आज गरेर हामीले चाहिँ नि यो आर्थिक अवस्था कसरी जुट्न सक्ला, कति जुट्ला भन्ने कुराको एउटा सङ्केत पनि हामीलाई मिलेको छ। हामीले यो यज्ञबाट कम्तीमा 4 करोड रुपियाँ सङ्कलन हुन सक्ने हामीले अपेक्षा गरेर यो महायज्ञ सुरुवात गरेका हौँ। र अहिलेसम्मको अवस्था हेर्दाखेरि विशेष गरी अब बुटवल उपमहानगरपालिकाले 25 लाख यहाँको भौतिक संरचना विकासका निम्ति भनेर नगर प्रमुख खेलराज पाण्डेले घोषणा गर्नुभएको छ। त्यस्तै गरी यहाँका वडा अध्यक्ष नरेश्वर शर्मा पौडेलले यहाँको हल सभा हलको लागि मर्मत सम्भार र त्यसको सम्वर्धनका लागि भनेर 5 लाख रुपियाँ वडाबाट दिने घोषणा गर्नुभएको छ। र त्यस्तै गरी यहाँको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णुमाया श्रेष्ठले 5,55,555 रुपियाँ सहयोग गर्ने घोषणा गर्नुभएको छ। त्यस्तै गरी यस विद्यालयका प्राचार्य प्रधानाध्यापक शान्ति शर्माले 1,11,111 सहयोग गर्ने सहयोग गर्नुभएको छ। र अहिले भर्खरै मात्र पनि विभिन्न महानुभावहरूबाट कसैबाट 1 लाख, कसैबाट 50,000 र कसैबाट सोभन्दा बढीको क्रमशः यहाँ घोषणा भइरहेको अवस्था छ। र विभिन्न दाता महानुभावहरूले दिल खोलेर हामी सहयोग गर्छौँ र तपाईँहरू अगाडि बढ्नुहोस् भनेर भन्नुभएको छ। र यो हिसाबले हामीले जुन लक्ष्य लिएका छौँ त्यो लक्ष्य हाम्रो पुरा हुने हामीले विश्वासिलो आधार देखेका छौँ। विशेष गरी वडा नम्बर 4 र बुटवल उपमहानगरपालिकाको कार्यालय पनि यही वडामा भएको हुनाले पनि यहाँको मुख्य बजार क्षेत्र पनि यही वडामा पर्ने भएको हुनाले यहाँका उद्योगी व्यवसायी, यहाँका व्यापारी, यहाँका समाजसेवी, यहाँका बुद्धिजीवी सबैले प्रत्येक कुरियाले प्रत्येक घरले हामीले यो विद्यालयलाई आर्थिक सहयोग गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ। र निकै उत्साह को वातावरण बनेको छ। र यस हिसाबले र फेरि पनि हाम्रो अझ यो उद्घाटन समारोहको सन्दर्भमा सन्त शिरोमणि लोकानन्द जी महाराजले यो यज्ञ भव्य रूपमा सफल हुने कुरा उद्घोषका साथ हौसला पनि प्रदान गर्नुभएको छ। र सबैलाई आजसम्म जो जतिले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै आभार, धन्यवाद छ। र सबै क्षेत्रका महानुभावहरू देश विदेशमा रहनेभएका बुटवलका देश विदेशमा रहनुभएका सबै महानुभावहरू यो यज्ञमा आएर अथवा उहीँबाट पनि सहयोग गर्न सक्नुहुन्छ। सबैलाई आर्थिक सहयोग गर्नका निम्ति, यज्ञमा आएर कथा श्रवण गर्नका निम्ति यो लक्ष्मी माध्यमिक विद्यालय महायज्ञ मूल समिति प्रचार प्रसार समितिको संयोजकको हिसाबले म सबैलाई हार्दिक आह्वान र अनुरोध गर्दछु।
लक्ष्मी माध्यमिक विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा धार्मिक महोत्सव उपसमिति निमन्त्रणा उपसमितिका संयोजक नारायण नागीलाई।
बुटवल 4 लक्ष्मीनगरमा अवस्थित लक्ष्मी माविद्वारा आयोजित श्रीमद् भागवत ज्ञान महायज्ञबाट अर्थ सङ्कलन गरी हामीले प्रविधि मैत्री शिक्षा लागू गर्ने, आफ्नो सिपमूलक शिक्षा लागू गर्ने र विद्यार्थी एउटा निश्चित तह पढेपछि राज्यले चाहिँ रोजगारको ग्यारेन्टी नगरिरहेको अवस्थामा स्वरोजगार गरेर पनि आफू खान सकुन् भन्ने उद्देश्यले सिपमूलक शिक्षा के अरे सिपमूलक विद्यार्थीहरू उत्पादन गर्ने उद्देश्य राखेर हामीले यो महायज्ञ सञ्चालन गरेको हो।